जान पर्दैन।
AP1 टेलिभिजनबाट प्रसारण भइरहेको नेपालकै नम्बर 1 रियालिटी सो नेपाल अाइडलबाट अब आज आउट हुने पालो कसको होला? हिजोको प्रस्तुतिको आधारमा आज कसले कति मत पाए त? यसको प्रारम्भिक नतिजा हामी तपाईलाई यस भिडियोमा दिँदैछौँ। त्योभन्दा अगाडि कृपया हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरिदिनुहोला। नेपाली टेलिभिजनको इतिहासमा सर्वाधिक रुचाइएको गायन रियालिटी सो नेपाल आइडलको यात्रा अहिले उत्कृष्ट 5मा आइपुगेको छ। अब यो क्रम निरन्तर 3 सम्म चल्नेछ। यस अर्थमा अब 2 जना प्रतियोगीहरू नेपाल अाइडलबाट आउट हुनेछन्। बाँकी 3 जना अन्तिम प्रतिस्पर्धामा उत्रनेछन्। अन्तिम प्रतिस्पर्धामा उत्रेका 3 जना मध्ये एकजनाले नेपाल आइडलको शान र मान पाउनेछन्। त्यो भाग्यमानी को हुन् भन्ने बहस यति बेला सुरु भइसकेको छ। कतिपयले बाजी समेत राख्न थालेका छन्। नेपालमा पहिलो पटक भित्रिएको अन्तर्राष्ट्रिय फ्रेन्चाइजी सोको विजेता बनेर इतिहास रच्ने अवसर कसले पाउने हुन् त्यो भने समयले तय गर्नेछ। तर आज एकजना प्रतियोगी नेपाल अाइडलबाट आउट हुँदैछन्। हिजो प्रसारण भएको नेपाल आइडलमा सबै 5 जना प्रतियोगीहरूले जजले दिएका गीतहरूलाई उत्कृष्ट ढङ्गले गाएका थिए। हिजो सबैभन्दा राम्रो पर्फर्मेन्सको कुरा गर्नुपर्दा सुजता पाण्डेले उत्कृष्ट प्रस्तुति दिएर पर्फर्मर अफ the डेको उपाधि पनि पाएकी थिइन्। त्यस्तै निशान भट्टराई, बुद्ध लामा, सागर आले र प्रताप दासले पनि उत्कृष्ट ढङ्गले गीत प्रस्तुत गरेका थिए। हिजोको प्रस्तुतिको आधारमा आज कसले कति मत पाए र को हुन्छ आज सेफ र को पर्छ डेन्जर जोनमा, अब हामी तपाईलाई त्यसको जानकारी दिँदैछौँ। यो जानकारी हामीले नेपाल आइडलमा हिजो दिएका प्रस्तुति, दर्शकको माया, भोटिङको अवस्था, सामाजिक सञ्जालमा सक्रियता र निर्णायकको प्रतिक्रियाका आधारमा तयार पारेका हौँ। तर हामीले यो नामावली तयार पारेर नेपाल आइडलको गोपनीयता र नियतमाथि भने शङ्का गर्न खोजेका छैनौँ। अब लागौँ हिजोको प्रस्तुतिका आधारमा आज सबैभन्दा सेफ हुने पहिलो प्रतियोगी हुनेछन् बुद्ध लामा। त्यस्तै बुद्ध लामासँगै निशान भट्टराई र सागर आले पनि आज सेफ हुने सम्भावना निकै रहेको छ। त्यस्तै हिजो उत्कृष्ट प्रस्तुति दिए पनि आज नेपाल आइडलको डेन्जर जोनमा पर्ने दुईजना प्रतियोगी हुन् सुजता पाण्डे र प्रताप दास। सुजता पाण्डे र प्रताप दास मध्ये एकजनाको यात्रा आज समाप्त हुने सम्भावना निकै रहेको छ। तपाईलाई के लाग्छ, आज नेपाल आइडलबाट सुजता पाण्डे वा प्रताप दास मध्ये को आउट हुन्छ जस्तो लाग्छ र कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। त्यस्तै नेपालको पहिलो नेपाल आइडल को बन्छ जस्तो लाग्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला।